यो 2 वर्ष सरकारले के गर्यो भन्दाखेरि त खालि रवि लामिछानेको पछि लागेर सिद्ध्यायो, केही काम गरेन। खै के गर्यो, के झारो, खै पैसा झारेर ती गरिबको त्यो बच्चा पढ्न नपाउने बच्चाको फिस तिर्नलाई लगाइदियोस् न सरकारले। कहाँ छ सरकार?
रबिको भाग्य खुल्दै खुल्दै उदय हुँदै हुँदै गएको हो कि जस्तो पो देखियो कि।
त्यो त पक्कै हो। त्यो चाहिँ म किनभने मैले त्यत्तिकै भने होइन, कुण्डलीको हिसाबले भने हो होइन। उहाँलाई भोलिको लागि तयार गर्दै गरे हो, भोलि यो देशको बागडोर सम्हाल्ने नै उहाँले नै हो। त्यस्ता खालका यस्ता अपराधीहरूलाई चाहिँ एउटा छानी छानिकन कारवाही गर्ने जिम्मेवारी पनि उहाँकै हो।
प्रचण्डले पनि बोल्नुभयो होइन,
सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष कतै नजोडिएका उहाँलाई आज देशको सबभन्दा ठुलो सहकारी ठगका रूपमा देशभरि दौडाइँदैछ। हिजो उहाँलाई ठुल्ठुला अफर गरेकाहरू आज न्यायपालिकालाई धम्क्याएर भए पनि फसाई छाड्ने कसरतमा हुनुहुन्छ। राजनीतिक प्रतिशोध र पूर्वाग्रहबाट सम्पत्ति शुद्धिकरणको आरोप लाग्ने र त्यसबाट सांसद पद निलम्ब भइहाल्ने हो भने भोलि यसको कुन तहसम्मको दुरुपयोग होला? अहिले कसैलाई प्रतिशोध लिन त तपाईहरुलाई मजै लागेको होला, तर भोलि आफैमाथि यही बज्रिन थाल्यो भने के होला? सहकारी ठगीमा सरकारको मापदण्ड विभेदपूर्ण मात्र छैन, बिल्कुल गलत पनि छ।
संसदमा पनि चर्को आवाजहरू सुनिन थालेको छ होइन।
उठिरहेछ, आइरहेछ। भाग्य राम्रै मान्नुपर्छ रवि लामिछानेको। अहिले हेर्नु, इगोको मात्रै राजनीतिक प्रतिशोध मात्रै हो यो। रवि लामिछाने मात्रै दोषी होइन, रवि लामिछाने दोषी भइदिया भए अब त्यही खालको ऊ हुन्थ्यो। निर्दोष मान्छेलाई फसाउन खोजिएको नियोजित तरिकाले जनतालाई थाहा भइसक्यो कि अब यो चाहिँ कसैले केही पनि कारवाही नै नहुने, मान्छे नदेख्ने, कहाँ सडकमा हिँडिरहेको छन् मान्छे भनेर न्युजमा आउँदा पनि सरकारले वास्तै नगर्ने त्यो सहकारीका ठगहरूलाई होइन खुलेआम छोडिदिने, न कुनै धरौटी छ न कुनै केही छ। अनि एउटा इगो घमण्ड देखाउनलाई यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर सारा प्रशासनै लाग्ने गरी यिनीहरूले आफ्नै खुट्टामा आफैले बन्चरो हानिरहेको हुन्। विधेयक ल्याएर हुन्छ कि के गरेर हुन्छ, यो थुनेर थुनिने चिज हो भने यो यिनीहरूले बनाएको चिज हो र थुनिन। मान्छेले भिआइपी के अरे युज गरेर टिकटक चलाएको थिएनन् र कति मूर्ख मूर्ख कुरा गर्छन् यिनीहरू, कि त आफैले बनाउनु पर्यो।
तर पनि अब चाहिँ कराबजा पार्ने भयो नि त। जस्तो
कतिलाई पार्ने, मान्छेले भनेनन् तिम्रोका धोती लगाइदिन्छ तिमीहरूका कानुनलाई भनेर। कानुन बनाएर पहिला हेऱ्यौँ न, कानुन बनाइसकेपछि जसले बनायो भोलि त्यसको लागि घाँडो हो नि त। भोलि ऊ सधैँ ऊ त सत्तामा त बसिरहँदैन, हेर्नु सत्ता बाहिर बसेपछि त पर्ने त ऊ पनि हो। कानुन त बनोस् न, के छ, कानुन बनोस्, राम्रोको लागि बन्छ भने ठिक छ। भोलि विरोध गर्नु पऱ्यो भने चाहिँ सामाजिक सञ्जाल छोडेर बाह्रै भाँच्नुपर्ने होइन, आठ्याहारै बाल्नुपर्ने, चाहिँ अब ढुङ्गै हान्नुपर्ने, सिसै फुटाउनु पर्ने हो भने त्यो छुट्टै कुरा हो।
भूतलाई चाहिँ रिस उठ्छ कि रिस उठ्दैन भने क्या,
ए त्यो उनीहरूको क्षेत्रमा उनीहरूलाई चाहिँ एउटा असर गर्ने भूत मसान वीर मसानहरूलाई त त्यो त असर गरिहाल्छ।
खोलामै बस्ने हेरेर मसान वीर पिचासहरू त साइज चाहिँ कत्रो हुन्छ भूतको?
तपाईँलाई साइज हेर्नै मन लाग्यो है, एक दिन हेरौँला नभए है।
हो, देख्न सकिन्छ आँखाले?
होइन, आँखाले त प्रत्यक्ष तपाईँलाई हेर्नको लागि अलिकति उ नै हुन्छ होइन। अब कुनै स्थान विशेष भयो भने देख्नु पनि सकिएला, तर आकृति र आवाज चाहिँ सुन्न सक्नुहुन्छ तपाईँले।
आकृति र आवाज मात्रै
आकृति र आवाज चाहिँ हामी पनि देखाउन सक्छौँ।
तपाईँले देख्नु भएको छ?
खुट्टा पछाडि फर्केको मैले सुनेको पनि धेरै छु होइन, मैले आफैले प्रत्यक्ष टाढा देखेको छु। जस्तो राँकोहरू बाल एकचोटि त्यस्तै भएको थियो कि हाम्रो गाउँमा, ठ्याक्क अगाडि पुगेको त टाउको छैन अरे त्यसको, खुट्टा पछाडि फर्किएको छ अरे। अनि त्यसपछि आँखा यत्रो यत्रो रातो रातो आँखा छ अरे छातीमा है, राँको झललल माथि टाउकोमा बल्याएको छ अरे। उहाँहरूको त वाक्य बन्द भएछ दुईजनाको। तिमीहरूको हातमा गीताको किताब भएर केही पनि भएन, गीता किताब नहुन्थ्यो भने चाहिँ तिमीहरूलाई आज रहँदैन थियो भनेर भन्नुहुन्थ्यो अरे। भोलिपल्ट बिहान जाँदा न त्यहाँ पिपलको बोट लड्याएको छ, न केही भएको छ, केही पनि भएको छैन।
गुरु अम्बिका ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गुरु, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार सबैलाई। हजुर,
बिरामी हुनुभयो निकै समय?
निकै दिन बिरामी भयो नि, यो फ्लू रहेछ है। तर अनुभूति राम्रो भयो, ठिक छ। यो स्वादहरू नहुने होइन, के यो पहिला कोरोनाले नि केही गर्न सकेको थिएन, डेङ्गुले नि खास भेटेको थिएन, यो पालि सबैको मेख मर्ने गरी एकैचोटि पऱ्यो त्यस्तो, ठिक छ।
जो साधना गरेको भए निको हुन्थ्यो होला नि गुरु।
साधना गरेर मैले केही पनि औषधि खाएको छैन, मैले इभन जडीबुटी पनि खाएको छैन, मैले खालि साधना गरेरै ठिक गर्न खोजेकै हो होइन।
ए केही पनि खानु भएन औषध?
लान्छस् भने लैजा त्यही हिसाबले, तर आफूलाई अनुभूति चाहिँ राम्रो हुने त्यही हो, लैजा के छ
लान्छस् भने लैजा होइन? कहाँ लान्छ होला?
होइन। एउटा भनौँ न मान्छेलाई एउटा डर हुन्छ नि त, त्यस्तो डरलाई नमानिकन
मर्न चाहिँ डर लाग्ने रहेछ है सबैलाई।
मर्न भन्दा नि पीडा सहनु डर हो, मर्न त के डर।
मर्दा त के पीडा होला र?
पीडा मृत्यु भनेको चाहिँ कस्तो भने अन्तिम छटपटाहट हो कि। मृत्युमा पुगिसकेपछि छटपटाहटै हुँदैन, शान्त हुन्छ होइन। शान्तमा पुग्नुभन्दा अगाडि हो नि त छटपटाउने भने त, त्यही हो।
त्यही त। अब गुरुले रवि लामिछानेको चाहिँ जनवरीदेखि भाग्य खुल्छ भन्नुभएको थियो, खुल्या खुल्या जस्तो पो देख्छु म त। काठमाडौँबाट पनि उहाँ 1 करोड धरौटीमा रिहा होइन, काठमाडौँबाट 60 लाख हो क्या अरे, तपाईँको रूपन्देहीबाट 1 करोड, त्यस पछाडि चितवन जिल्ला अदालतबाट 54 लाख रुपियाँ धरौटीमा उहाँ रिहा हुनुभयो।
हुनुभयो क्या अरे होइन? हजुर
त्यति मात्रै होइन, चितवनमा त अनौठो दृश्य देखियो। चितवनका जनताहरू हातमा लाल पूर्जा बोकेर, चेक बोकेर, ल रविको धरौटी कति हो हामी तिर्न तयार छौँ भनेर हेर्नुहोस् त, मान्छे त उर्लेको देख्दाखेरि छक्क परेँ म। साँच्चै यो भाग्य बलेपछि कसैको केही नलाग्ने रहेछ।
होइन, एउटा त भाग्य राम्रै मान्नुपर्छ रवि लामिछानेको अहिले हेर्नु है। तर खासमा यो हो के भने सबैलाई जनतालाई थाहा भइसक्यो कि अब यो सबै यो इगोको मात्रै राजनीतिक प्रतिशोध मात्रै हो यो होइन। रवि लामिछाने मात्रै दोषी होइन होइन। रवि लामिछाने दोषी भइदिया भए अब त्यही खालको ऊ हुन्थ्यो। निर्दोष मान्छेलाई फसाउन खोजिएको नियोजित तरिकाले। र हामीले भन्ने गरेका छौँ नि त पटक पटक होइन। बिचरा ती जसका पैसा, अस्ति मैले एउटा इन्टरभ्यू अझै हेरिरहेको थिएँ, एउटा महिला हुँदै हुनुहुन्थ्यो बिचरा, स्कुलको फिस 38,000 बच्चाको फिस तिर्न नसकेर 5 लाख रुपियाँ सहकारीमा राखेको रहेछ हेर्नु है। 38,000 रुपियाँ बच्चाको फिस तिर्न नसकेर स्कुलै पढाउनु छोडिदिनु भएको छ उहाँले बच्चालाई। हेर्नु त हाम्रो अवस्था हेर्नु होइन। अब त्यो महिलाको 5 लाख रुपियाँ फिर्ता कसले दिने? रवि लामिछानेले खाएको भने रवि लामिछानेले खाएको भन्नु पऱ्यो। अरूलाई चाहिँ कसैलाई केही पनि कारवाही नै नहुने, मान्छे नदेख्ने, कहाँ सडकमा हिँडिरहेको छन् मान्छे भनेर न्युजमा आउँदा पनि सरकारले वास्तै नगर्ने त्यस्ता अध्यक्षहरूलाई, वडा अध्यक्षहरूलाई अथवा त्यहाँ जे सहकारीका ठगहरूलाई होइन खुलेआम छोडिदिने, न कुनै धरौटी छ न कुनै केही छ। अनि एउटा इगो घमण्ड देखाउनलाई यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर सारा प्रशासनै लाग्ने गरी 2-4 वर्षको हेर्नु न, भोलि पर्सि विवरणमा हेर्नु होला, भोलि पर्सि होइन 2-4 वर्षपछिको 84को विवरणमा यो 2 वर्ष सरकारले के गर्यो भन्दाखेरि त खालि रवि लामिछानेको पछि लागेर सिद्ध्यायो।
सरकारले
सरकारले केही काम गरेन। खै के गर्यो, के झारो, खै पैसा झारेर ती गरिबको त्यो बच्चा पढ्न नपाउने बच्चाको फिस तिर्नलाई लगाइदियोस् न सरकारले। कहाँ छ सरकार? होइन भन्नु त, सरकार देखिनु पऱ्यो नि, देखिने गरी हुनु पऱ्यो।
हो त।
2-4 जनालाई त अनुभूति हुनु पऱ्यो नि कम्तीमा सरकार छ भन्ने कुरा।
त्यही त। अब यो कुरा त राजनीतिक पार्टीका दलहरूले पनि बोल्न थाले होइन। अस्ति राजेन्द्र लिङ्गदेनले पनि बोल्नुभएछ होइन, तपाईँको प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले पनि बोल्नुभयो होइन, जिल्ला जिल्ला घुमाएको छ, यो गरेको छ, त्यो गरेको छ होइन।
हजुर
प्रत्यक्ष संलग्न भएकाहरू चाहिँ छुट पाउने, प्रत्यक्ष संलग्न नभएकालाई चाहिँ यति साह्रो दुःख दिने भनेर अहिले त अरू मान्छेहरू पनि बोल्न थाले। संसद खुलेको छ, संसदमा पनि चर्को आवाजहरू सुनिन थालेको छ होइन।
उठिरहेछ, आइरहेछ। हजुर
त्यही भएर अब तपाईँले भने जस्तै बिस्तारै रविको भाग्य खुल्दै खुल्दै उदय हुँदै हुँदै गएको हो कि जस्तो पो देखियो कि।
त्यो त पक्कै हो। त्यो चाहिँ म किनभने मैले त्यत्तिकै भने होइन, कुण्डलीको हिसाबले भने हो होइन। अब त्यो चाहिँ म मान्छु, त्यो चाहिँ एकदम हो पनि र हुनु पनि पर्छ। किनभने भोलि एउटा मैले त भन्ने पनि गरेको छु, उहाँलाई एउटा साँधिँदै तयार गरिँदै गरे हो राजनीतिले होइन। उहाँलाई भोलिको लागि तयार गर्दै गरे हो, भोलि यो देशको बागडोर सम्हाल्ने नै उहाँले नै हो। त्यस्ता खालका यस्ता अपराधीहरूलाई चाहिँ एउटा छानी छानिकन कारवाही गर्ने जिम्मेवारी पनि उहाँकै हो।
त्यही त मैले एउटा कुरा चाहिँ बिर्सेँ कि अस्ति हामी ढल्केश्वर महादेवको प्राङ्गणमा बसेर स्वर्ग जाने बाटो देखाएको, स्वर्ग जाने रथ पनि देखाएको होइन, गाडी पनि देखाएको, त्यो दिनदेखि नै तपाईँ बिरामी हुनुभयो।
एकदम
यो संयोग हो कि के हो सर?
संयोग हो।
संयोग हो।
हजुर एकदम। यो किन होइन, मैले पनि एउटा ऊ हेरेको, किनभने हामी भूतले त जति दुःख दियो हामीलाई त्यस्तो लाग्दैन, भूतले दुःख दिएर दुःख पाइन्छ जस्तो लाग्दैन रियलमा।
कहिलेकाहीँ भन्छ नि भूत लाग्यो के लाग्यो भन्छन् नि, भूतले भन्दा बरु मान्छेले धेरै दुःख दिन्छ होइन, भूतले भन्दा मान्छेले धेरै दुःख दिन्छ है।
मान्छेले अस्ति मलाई एकजना कसले सोध्दै हुनुहुन्थ्यो क्वेसन कि अध्यात्मको बारेमा र यो भौतिक कुराहरूको बारेमा पनि सोध्दै हुनुहुन्थ्यो।
अँ
भौतिक संसार र आध्यात्मिक संसार, भौतिक संसारबाट दुःख पाएपछि बल्ल आध्यात्मिकमा आउने रहेछन् होइन गुरु भन्दै हुनुहुन्थ्यो कि।
अँ अँ
अब त्यस्तो देखिए पनि वास्तवमा कस्तो हो भने आध्यात्मिक भनेको चाहिँ हामीले जुन एउटा अध्यात्मको पाटो समातेका छौँ नि, यहाँ कहीँ न कहीँ एउटा त आनन्द पनि छ होइन। आनन्द जस्तो मान्छेहरू आइआइटीको एउटा अफिसर इन्डियामा एउटा गुरुहरू आइरहनु भएको छ नि होइन, अफिसरहरू छोडेर चाहिँ अध्यात्ममा लाग्नु भएको छ होइन। संसारै छोडेर कति कति आफ्नो उसमा अध्यात्ममा लाग्नेहरू पनि छन्। अध्यात्ममा गइसकेपछि यो भूत प्रेत मसान होइन, यो बोल्ने चिज अब सँग त एउटा ऊ हुन्छ। अनि अबोध चिजहरूसँग के को डर, उनीहरू एउटा क्षेत्र हुन्छ, एउटा ठाउँभन्दा उनीहरू बाहिर जानु पनि सक्दैन, उनीहरू
कि भूतहरू एउटा क्षेत्रबाट बाहिर जान सक्दैन?
सक्दैन, उनीहरू एउटै
कस्तो अचम्म कुराहरू, जस्तो पशुपतिको भूत उता आर्यघाटको भूत हनुमानघाट जान सकेन।
सक्दैन। उनीहरू एउटा जस्तो क्षेत्र भनेको कस्तो हुन्छ भने यो क्षेत्र
अनि भूतले समात्ने भनेको, भूतले गाज्ने भनेको त अनि
त्यो भूत भएको ठाउँमा तपाईँ पुग्नुभयो भने त्यस्तो हुने हो कि तपाईँलाई भूतले खोज्दै आउने होइन नि त।
ए
जस्तो अरिङ्गलको गोलो हुन्छ नि, अरिङ्गलको गोलोलाई गएर चलाउनु त्यहाँ तपाईँले गरेन तपाईँलाई आक्रमण गर्ने हो। तपाईँ अरिङ्गलकै गोलो त्यहाँ छैन त तपाईँलाई अरिङ्गलले के गर्छ? तपाईँ उनीहरूको क्षेत्र हुन्छ कि, उनीहरूको क्षेत्रपाल भन्छ नि, क्षेत्रमा चाहिँ उनीहरूको क्षेत्रमा गएर तपाईँले गर्नु नहुने कुरा गरिदिनु भयो, दिशा गरिदिनु भयो, पिसाब फेरिदिनु भयो, जानेर नजानेर फोहोर गरिदिनु भयो होइन, अथवा खिल्ली
अनि त्यहाँ त ढलै मिसाएको छ बागमतीमा, तिनीहरूलाई कति रिस उठिरह होला त नि, दिसा पिसाब त सबै त्यहाँ मिसिरहेछ, अनि केही त गर्दैनन् कसैलाई।
होइन। यस्तो छ ढल। अब पशुपतिको त अब हामीले अस्ति पनि कुरा गऱ्यौँ होइन। अब यो हाम्रो यो जुन चेतनाको कमी भएको हो हाम्रो होइन।
होइन, त्यहाँ भूतलाई चाहिँ रिस उठ्छ कि रिस उठ्दैन भने क्या,
ए त्यो उनीहरूको क्षेत्रमा उनीहरूलाई चाहिँ एउटा असर गर्ने भूत मसान वीर मसानहरूलाई त त्यो त असर गरिहाल्छ।
खोलामै बस्ने हेरेर मसान वीर पिचासहरू त।
अनि अब तमोगुणीहरू हुन्छ यिनीहरू होइन, किनभने मुक्ति नभएको आत्माहरू भन्छ कि भूत प्रेत भनेको चाहिँ वायु बनेर बसिरहेको हुन्छन् उनीहरू। एउटा क्षेत्रबाट चाहिँ जस्तो कसैको मार्फत जाने हुन्छ कि, जस्तै अब मलाई त्यो म त्यो ठाउँमा गएँ भने म कहीँ म मेरो मार्फत कहीँ म कहीँ गएँ भने त्यहाँ गएर मेरो मार्फत कहीँ जाने हो कि उनीहरू कि ममा एट्याक भयो नि त होइन, फोहोर जस्तो ममा एट्याक भयो अनि म जहाँ जहाँ जान्छु त्यहीँ त्यहीँ जाने भयो, ममा सराउन्डिङ भएकोलाई पनि असर गर्दै जाने भयो फेरि।
ए तपाईँमा ए
त्यस्तो हुन्छ नियम चाहिँ त्यो हो।
साइज चाहिँ कत्रो हुन्छ भूतको?
तपाईँलाई साइज हेर्नै मन लाग्यो है, एक दिन हेरौँला नभए है।
हो, देख्न सकिन्छ आँखाले?
होइन, आँखाले त प्रत्यक्ष तपाईँलाई हेर्नको लागि अलिकति उ नै हुन्छ होइन, अब कुनै स्थान विशेष भयो भने देख्नु पनि सकिएला, तर आकृति र आवाज चाहिँ सुन्न सक्नुहुन्छ तपाईँले।
आकृति र आवाज मात्रै,
आकृति र आवाज चाहिँ हामी पनि देखाउन सक्छौँ
अनि त्यो त क्यामेराले खिच्दैन नि, अनि दर्शकलाई कसरी देखाउनु?
होइन। अब त्यो तपाईँले आकृतिमै गर्नलाई चाहिँ अब यो वीर मसान भन्छन् होइन, यो जगाउनु पर्ने हुन्छ। त्यो जगाएपछि त्यहाँको अवस्थाहरू होइन अलिकति
उनीहरूकै फिजिकल आकृति पनि हुन्छ र?
फिजिकल आकृति हुन्छ तर अनएक्सपेक्टेड हुन्छ, जस्तो आँखाहरू कहाँ अन्तै अन्तै हुने होइन, कहाँ हुने कहाँ हुने त्यही हो।
तपाईँले देख्नु भएको छ?
खुट्टा पछाडि फर्केको मैले सुनेको पनि धेरै छु होइन, मैले आफैले प्रत्यक्ष टाढा देखेको छु। जस्तो राँकोहरू बाले एकचोटि त्यस्तै भएको थियो कि हाम्रो गाउँमा, म होइन फेरि मेरो बुवा हुनुहुन्थ्यो। अनि हाम्रो गाउँमा चाहिँ कस्तो भने तल यो गढी गाउँ भन्ने त्यो सदानन्द गुरुको स्कुलको उसमा अनि वेद पढ्न जानुहुन्थ्यो अरे कि बेलुका खाना खाएर राति, अनि गुरुहरू कहाँ जाने रे। अनि दुईवटा, एउटा चौरीबाट यताबाट एउटा बाटो, यताबाट अर्को बाटो के, एउटा बाटोबाट सर उहाँहरू चाहिँ आफ्नो घरबाट खानासाना खाएर दुई भाइ हुनुहुन्थ्यो अरे दाजुभाइ होइन, र सर जानुभएछ माथि, उताबाट राँको बालेर एकदम झलझल झलझल झल राँको बालेर मान्छे आइरहेछ अरे। अनि यति राति को आयो होला त्यो बाटोबाट त्यत्रो राँको लिएर भन्ने बुवाहरूलाई लागेछ, लाइट थियो अरे बुवाहरूको हातमा। अनि लाइट बोकिरहनु भएको रहेछ दुवैजनाले, बुवाले र काकाले होइन। अनि उताबाट लाटो के अरे जुन के राँको बोकेर जुन आइरहेको थियो, त्यो राँको बोकेर आएपछि त माथि जहाँ भेट भयो उहाँहरूको त्यो चौतारो थियो अरे, चौतारो अहिले पनि छ त्यो चौतारो है, त्यो दुईतिर बाटो जङ्सन हुने चौतारो। अनि उताबाट आएपछि त त्यो कुरा गर्दै गर्दै जानुभएछ, कोही होला अब त्यो दमाई गाउँ थियो अलिकति माथितिर, दमाईहरूले रातिसम्म काम गऱ्यो होला, त्यही भएर चाहिँ उनीहरू आउन ढिला भयो होला भन्दै उनीहरू आउनुभएछ, कुरा गर्दै जानुभएछ। त्यहाँ पुगेको त ठ्याक्क अगाडि पुगेको त टाउको छैन अरे त्यसको, खुट्टा पछाडि फर्किएको छ अरे। अनि त्यसपछि आँखा यत्रो यत्रो रातो रातो आँखा छ अरे छातीमा है, राँको झललल माथि टाउकामा बल्याएको छ अरे। उहाँहरूको त वाक्य बन्द भएछ दुईजनाको। अनि त्यसपछि दुईजनाले अब त्यहाँ भागौँ पनि छैन, उपाय पनि छैन, केही पनि छैन, ठ्याक्कै अगाडि भेट त भइसक्यो अगाडि है। अनि केही उसले इसारा गरेर पछि पछि हिँड भनेर आइज भनेर त्यो उसले, अनि पछि पछि आइज भनेपछि त्यहाँबाट लगभग 5 मिनट जति बाटो माथितिर गएपछि अनि उहाँहरू चुप्प लागेर उसको पछि पछि गइरहनु, राँको झल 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 बढिरहेको छ, ऊ अगाडि अगाडि झप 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 हिँडिरहेछ, उहाँहरू पछाडि हिँडिरहनु भएको छ, हाम्रो बुवा र काका है हिँडिरहनु भएको छ। अनि माथितिर पछि ठुलो पिपलको बोट थियो एउटा, ठुलो पिपलको बोटमा चाहिँ के भएछ अरे भन्नुहुन्छ भने त्यो पिपलको बोट त गराम गुर्लुम ढलेर एउटा त्यो जम्मै त्यो पिपल त बोट अब है त्यो विशाल हुन्छ त्यो त। अनि त्यसपछि त्यो गर्ल्याङ गुर्लुङ ढलेर त्यो जम्मै क्षत विक्षत भएछ अरे। अनि उहाँहरू चाहिँ त्यो बारी हुन्छ नि, बारी बाटो छोडेर बारीपट्टिको त्यो बार लाउँछ कि गाउँतिर, बाँसको बार लगाएको हुन्छ, यस्तो यस्तो पल पल हुन्छ क्या। एकजना चाहिँ एउटा पलबाट छिर्नु भएछ, अर्कोजना अर्को पलबाट छिर्नु भएछ, हात चाहिँ छोडेर हिँड्छ। अनि हात चाहिँ उसले एकतिर तान्ने, अर्कोले अर्को, भूतले तानो भन्न ठानेर के दुइटैको हात खलाखुलुक त्यो बाँसले जम्मै लगेर भनेपछि त्यसपछि त्यहाँबाट त्यो दुइटैको हातमा तर गीता थियो अरे, गीता पढ्न गएको नि त उहाँहरू होइन, गीता थियो अरे। अनि त्यहाँ माथि पुगेपछि अनि त्यहाँबाट पछि निकै बेर घमासान तानातानपछि रगताम्मै भएपछि, हात रगताम्मै भएपछि यसो हेरेको पिपलको बोट पनि ढलिसक्यो, सबै कुरा भइसक्यो। अब आफैले आफैलाई तानिरहेको जस्तो उनीहरूलाई अनुभूति गरेर छोडेर अर्को हात समातेर अनि त्यसपछि निस्केर उतापट्टि हेरेर पछि पछि अनि दौडेर भागेर माथि गुरु कहाँ पुग्नु भएछ। गुरुले के भन्नुहुन्थ्यो अरे भने, तिमीहरूको हातमा गीताको किताब भएर केही पनि भएन, गीता किताब नहुन्थ्यो भने चाहिँ तिमीहरूलाई आज रहँदैन थियो भनेर भन्नुहुन्थ्यो अरे। भोलिपल्ट बिहान जाँदा न त्यहाँ पिपलको बोट लड्याएको छ, न केही भएको छ, केही पनि भएको छैन। यो भनेको क्षणिक एउटा उसको लागि घटित घटना भइदिन्छ कि।
होइन, यस्तो अब बुवाहरूको कथा त हजुरबुवाहरूको होइन, बुवाहरूको पालाको कथा त धेरै सुनियो। अब आजकल त भूत पनि मान्छेसँग तर्सेर भाग्न थालिसक्यो होइन। तपाईँले चाहिँ भेट्नु भएको छैन त्यसो भए?
मैले चाहिँ प्रत्यक्ष चाहिँ अब गाउँमा अब पानीहरू लगाउँदाखेरि खोला खोल्सातिर होइन आवाजहरू गर्दै उता साइडमा चाहिँ उ गर्दै गरेको त्यो चाहिँ लाग्थ्यो मलाई। अब मैले नि ठ्याक्कै देखेको कुरा गरेकै चाहिँ होइन होइन, तर
त्यसरी प्रत्यक्ष आकृतिसहित देखाएको त छैन नि।
आकृति जस्तो अगाडि नै चाहिँ देखेको छैन। छले जस्तो कहिले काहीँ चाहिँ कस्तो चाहिँ हुँदो रहेछ भन्नुहुन्छ भने त्यो मुडोहरू देखेर त नि आफ्नो माइन्डमा भूत आइरहेको, अनि त्यसपछि त अगाडिपट्टि आकृति पनि त्यस्तो भइरह्यो भने लाग्दो चाहिँ रहेछ, लागेको चाहिँ धेरैपल्ट छ।
अन्त फेरि एउटा माता भेटेको थिएँ कि मैले, उहाँलाई चाहिँ जहाँ पनि तपाईँको देवी देख्ने के, यस्तो त्यो मुढाहरूमा त्यो खोचहरूमा होइन केही सानो आकृति देख्यो भने पनि त्यहाँ देवी देख्ने, ढुङ्गामा पनि आकृति देख्यो भने देवी देख्ने होइन।
हजुर
यहाँ हेर त भाइ, यहाँ हेर त, देवी साक्षात् देवी देखिरहेको छु, महादेव देखिरहेको छु भन्नुहुन्छ, म केही देख्दिनँ कि।
हजुर, होइन त्यो त लाग्छ नि यो सर। म अस्ति काली गण्डकी पश्चिममा जाँदाखेरि पूजामा जाँदाखेरि मैले शालिग्राम हुन्थ्यो नि त त्यहाँ त होइन, जमिनबाट आँखा चिम्लेर मैले शालिग्राम झिकेर गणेशजी हेर भनेर गणेशजी देखाइन्थेँ कि मैले। मलाई पुन्टु गणेश भन्थे सबैले होइन, किनभने गणेशप्रति त्यति धेरै उ भयो कि मेरो के। अनि गणेशै भेटेको थिएँ मैले फेरि त्यो राम्रो खालको त्यो सुँड सुँड भएकै कि सेतो शालिग्रामले बनेको गणेश, त्यस्तो चाहिँ हातमा आएको थियो कि फेरि। अब त्यो कहीँ थियो होला, कसरी आयो थाहा भएन होइन। अनि मैले फेरि त्यहीँ चढाएको छु, त्यहीँ चढाएर छोडिदिएँ मैले। ल्याउँ कि जस्तो पनि लागेको थियो, फेरि उहीँको सम्पत्ति हो यहाँ किन ल्याउँ जस्तो पनि लाग्यो, फेरि अब नहोला।
त्यही त,
यत्रो निकै साइजकै थियो
त्यही त। शालिग्रामको पनि ठुलो महिमा छ है, धेरै धेरै भेटिन्छ त्यहाँ।
एकदम। मजाले त्यहाँ तपाईँले बाहिरै बाहिरै हुन्छ नि, त्यो बोरामा कलेक्सन गरेर ल्यायो हुन्छ। तर त्यो ठुल्ठुलो दुईवटा ढुङ्गा रहेछ पहिला शालिग्राम भएको, त्यो चाहिँ इन्डियाले लगेछ ठुल्ठुलो ट्रक लिएर आएर होइन। त्यो के राम मन्दिर के बनाएनछन्, त्यो के भयो त्यो अब सुन पनि पाइँदो रहेछ त्यहाँ होइन, सुन खानी पनि रहेछ।
राम मन्दिर बनाउने भनेर लगेको, बनाएनन्।
जस अब त्यो गुफाहरू पनि राम्रो राम्रो होइन, अब काली गण्डकी अब एकदमै राम्रो। एकजना माताजी त झन् हेलिएर हिलिएर झन्नै लगाएको थियो गण्डकीले, समातेर बल्ल बल्ल ल्यायो। त्यो ध्यान गर्ने भनेर नि अब एउटा हुन्छ नि त्यस्तो।
त्यही त। अब मिडिया विधेयक आउनु लाग्यो अरे गुरु होइन, अब त हामी यसरी निर्धक्क बोल्न पनि नपाउने भयौँ कि भन्दैछन् मान्छेहरू है, के गर्ने होला?
यो यस्तो छ कि यो कस्तो भने यिनीहरूले आफ्नै खुट्टामा आफैले बन्चरो हानिरहेको हुन् होइन। यिनीहरूले अहिले चाहिँ यो सोसियल मिडियामा यिनीहरूलाई विरोध भएको चित्त नबुझ्या हो, सडक फुटाउने, सडकका बारसार भाँच्ने होइन, यस्तोमा बानी भए मान्छेलाई यो शान्तिपूर्ण विरोध मन नपरे हो। विरोध भनेको उनीहरूको मिनिङमा चाहिँ बारै भाँच्नुपर्छ होइन, बिल्डिङमा ढुङ्गै हान्नुपर्छ, टायरै बाल्नुपर्छ, वातावरणै खत्तम बनाउनुपर्छ, अनि मात्रै विरोध गरे जस्तो लाग्छ होइन।
टायरे बाल्नु,
त्यो भएर यो विधेयक ल्याएर हुन्छ कि के गरेर हुन्छ, यो थुनेर थुनिने चिज हो भने यो यिनीहरूले बनाएको चिज हो र थुनिन। मान्छेले भिआइपी के अरे युज गरेर टिकटक चलाएको थिएनन् र कति मूर्ख मूर्ख कुरा गर्छन् यिनीहरू, कि त आफैले बनाउनु पऱ्यो।
भिपिएन युज गरेर पनि चलाउँछन् चलाउनेले होइन।
भिपिएन युज गरेर पनि चलाउँछन्, चलाउने
तर पनि अब चाहिँ कराबजा पार्ने भयो नि त जस्तो।
कतिलाई पार्ने मान्छेले भनेनन् तिम्रोका धोती लगाइदिन्छ तिमीहरूका कानुनलाई भनेर। कानुन बनाएर पहिला हेऱ्यो न, कानुन बनाइसकेपछि जसले बनायो भोलि त्यसको लागि घाँडो हो नि त, भोलि ऊ सधैँ ऊ त सत्तामा त बसिरहँदैन हेर्नु, सत्ता बाहिर बसेपछि त पर्ने त ऊ पनि हो। कानुन त बनोस् न, के छ, कानुन बनोस्, राम्रोको लागि बन्छ भने ठिक छ।
होइन। तर भोलि विरोध गर्नु पऱ्यो भने चाहिँ सामाजिक सञ्जाल छोडेर बाह्रै भाँच्नुपर्ने होइन, टायरै बाल्नुपर्ने, चाहिँ अब ढुङ्गै हान्नुपर्ने, सिसै फुटाउनु पर्ने हो भने त्यो छुट्टै कुरा हो। विरोधको शैली फरक होला, त्यही हो।
यो टाउको काट्ने शैली होइन, मान्छे मार्ने शैली नै बरु ठिक रहेछ। यो सामाजिक सञ्जालमा गरिने आलोचनाहरूबाट चाहिँ उहाँहरू धेरै डराउनु हुँदो रहेछ है।
खोइ त्यही त के भयो होइन, प्र्याक्टिस नभएको। अब नयाँ जेनेरेसनले मात्रै बुझ्छ यो कुराहरू होइन। अब उनीहरूले यो जति पनि यो कुराहरूलाई चाहिँ सम्बोधन गर्नलाई अब सामाजिक सञ्जाल त एउटा प्लेटफर्म हो नि त। सामाजिक सञ्जालले यसमा नकारात्मक पनि छ, सकारात्मक पनि छ। भनेपछि यिनीहरूले अब ब्लक गरेर ब्लक कि त ब्लक गरेर ब्लक भइदिने भयो भने त हो भन्ने हो होइन। भोलि उनीहरूलाई फेरि असर नगर्ने हो भने गर्दैन नि त उनीहरूलाई चाहिँ भन्ने होइन, उनीहरूलाई नै भोलि असर गर्नेवाला छ, थाहा छ,
भनेपछि आफूले खनेको खाल्डोमा आफै पर्छ।
आफै पर्दैछ नि त, त्यो त पक्का हो।
तर नेतालाई फेरि कानुन लाग्दो रहेछ है। मैले यस्तो हेर्दै थिएँ, पुरानो पुरानो भिडियोहरू हेर्दै थिएँ, गगन थापाले माइतीघर मण्डलामा उभिएर यो मिडिया विधेयकको बारेमा चर्को चर्को आवाजमा विरोध गरेको पनि सुन्दै थिएँ क्या।
हजुर
मन्त्रीज्यू पढेको छैन भन्नुभयो, आउनुहोस्, कहाँ बहस गर्ने, सिंहदरबारमा गर्ने, संसद भवनभित्र गर्ने, यहाँ माइतीघरमा बसेर गर्ने, ल आउनुहोस् भनेर भन्दै हुनुहुन्थ्यो उहाँ। अब अहिले हामी यस्तो कानुन पास गर्न चाहिँ दिँदैनौँ, अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने कानुन पास गर्न चाहिँ दिँदैनौँ भनेर हिजो एक लाइन चाहिँ त्यति बोल्नुभयो, नत्र खासै उहाँ त्यति विरोधमा देखिनु भएको छैन। त्यो सत्तामा हुँदा र नहुँदामा धेरै फरक हुँदो रहेछ है बोली।
होइन, त्यो त्यही त एउटै चिजले कति फरक पर्छ है, एउटै चिज हो नि त होइन, चिज एउटै हो, विधेयक यही हो।
चिज त एउटै हो, विधेयक यही हो, ड्राफ्ट यही हो होइन,
अर्कोले गर्न लाग्दा चाहिँ अब विरोधको पनि त्यस्तो खालको चाहिँ कुराहरू आउने होइन। अहिले चाहिँ एकदम नरम हुनुपर्ने अथवा चाहिँ यसलाई चाहिँ सपोर्ट गर्नुपर्ने खैर केही छैन। यिनी उहाँहरूको चाहिँ एउटा यो उहाँहरूको नि सद्बुद्धि आओस् होइन। अब उहाँहरूले छेकेर समुद्रलाई छेकेर अब छेक्न सक्छु जस्तो लाग्छ भने छेक्नु सब प्रयास गर्नुहुन्छ उहाँहरूले, असफल प्रयास नै हुन्छ यो एकदम।
असफल प्रयास हुन्छ। वेल अब आजबाट संसदमा विधेयक दर्ता भनेको छ होइन, अब विधेयकमाथि छलफल होला।
हजुर
अब हुन त फास्ट ट्र्याकमा पास गराइन्छन्, कहिलेकाहीँ थाहै हुँदैन, बिहान दर्ता गरेर बेलुका पास गराइदिएको पनि रेकर्ड छ यहाँ होइन। यहाँ त्यही भएर कति बेला के हुन्छ भन्न सकिन्न होइन।
छ, हजुर हजुर,
अब
पास नहुन सक्छ, नहुनु पर्ने हो।
चाहिँ केही नयाँ काम गर्नु पऱ्यो हो गुरु। बरु यो ज्योतिष शास्त्र सिक्न के गर्नुपर्छ, त्यता बरु त्यतातिर त लाग्नु पर्ला जस्तो लाग्यो।
ज्योतिषशास्त्र सिक्नलाई यस्तो छ, ज्योतिषशास्त्र भन्दा पनि मैले चाहिँ अब कुरा गरिहाल्नु कि हजुर, यो स्वास्थ्यलाई अलिकति मध्यनजर राखेर हाम्रो लेभलको अथवा पीडितहरूलाई रिलिफ हुने खालको एउटा सार्वजनिक रूपमा एउटा केही न केही कार्यक्रम गर्न सकिन्छ भने चाहिँ गर्न सकिन्छ कि जस्तो मलाई चाहिँ लाग्छ होइन। त्यसको लागि एउटा इन्भाइरोमेन्ट बन्यो भने चाहिँ गरौँ कि जस्तो लाग्छ मलाई चाहिँ।
कस्तो भन्नाले?
जस्तो मासमा हुन्छ नि धेरै समूह, धेरै मान्छेहरू जो पीडित हुनुहुन्छ नि, जस्तो स्वास्थ्यको हिसाबले होइन, अब यो श्वास प्रश्वासको हिसाब धेरै रोगहरू हुन्छ नि त धेरै प्रकारको होइन। अनि यो ध्यानहरू, मेडिटेसनहरू, योगाहरू, योगहरू गरेर चाहिँ अनि खानपिनको कुराहरू, यस्ता खालको कुराहरू चाहिँ उनीहरूलाई राम्रो सही सल्लाह दिन सकियोस् होइन। हामीले राम्रोसँग अरूको लागि काम गर्न सक्यो भने अरूले नै हामीलाई पाल्दो रहेछ, अरूले प्रकृतिले नै हामीलाई हेर्दो रहेछ नि त। हामीले कहाँ जाउँ के गरौँ भनिरहनु पर्दैन हामीलाई त।
त्यसको लागि त ठुलो मास चाहियो होला नि त।
मास पनि बन्छ बिचरा, प्लेटफर्म खोजेर ठगिनु, हामी ठग्न लागेको होइन नि त। हामी एकदम निस्वार्थ, निःशुल्क, निःशुल्क भन्नाले कोही कोहीले आएर दान दक्षिणा थोर बहुत भगवान्कै नाममा अथवा ठिक हुने विश्वासको नाममा भनौँ न दिनुभयो भने गर्नुभयो भने गरिहाल्नु भयो होइन, नत्र भने जोर जबरजस्ती कसैलाई पनि केही पनि नगर्ने, एकदमै राम्रो किसिमले निःशुल्क तरिकाले स्वच्छ तरिकाले काम गर्न सकियो भने त्यो राम्रो जस्तो लाग्छ।
अब तपाईँले त भन्नुभयो कि अब के अरे यो योग साधना चलाउने होइन तपाईँको इच्छा।
हजुर हजुर
अब पोखरामा के गण्डकी के कोटियम हाम्रो विजय कृष्णमूर्ति महाराजजीले त्यो लगाउन खोज्नु भएको, त्यो रुख काटिएको विषयमा त्यहाँ अहिले विभिन्न विवादहरू बढिरहेको छ होइन।
हजुर।
हिजो एउटा पत्रकार सम्मेलन गरेर उहाँले के भन्नुभएछ भने धर्मको लागि म अधर्म गर्न पनि तयार छु भन्नुभएछ कि। यो के ठिक हो कि के बेठिक हो, के हो अलिक बुझिनँ मैले।
यस्तो धर्मको लागि अधर्म गर्ने त त्यो त एउटा कस्तो भने विरोधाभास कुरा भयो होइन।
धर्मको लागि अधर्म
धर्म गर्नलाई म त्यो त बलि चढाउँछु भने जस्तै कुरा हो होइन।
अब त्यो कुरा चाहिँ एउटा च्यालेन्ज जस्तो पनि हो होइन। त्यो भएर र उहाँहरूले गरेको कुराहरूमा अहिलेसम्म हेर्दाखेरि निजी स्वार्थभन्दा अरू देखिएको पनि छैन मैले चाहिँ है। किनभने उहाँहरूले यत्रो कार्यक्रम यहीँ पशुपतिमा आयोजना गर्नुभयो, महिना महिना दिनको कार्यक्रम गर्नुभयो, न कुनै दिन योगा थियो, न कुनै दिन योग थियो, न कुनै दिन केही थियो। खालि पैसा मिनेट मिनेट सेकेन्ड सेकेन्डमा पैसाहरू माग्ने अनि त्यसपछि नचाउने। त्योभन्दा मैले चाहिँ नदेखा भएर पनि मैले पहिला पनि अब मलाई विरोध गरे पनि भन्थेँ, मैले कुनै त्यस्तो मेरो स्वार्थ पनि छैन। कसै कसैले त अझ खान नपाएर विरोध गर पनि भन्नुभयो, केही छैन, जसले जे देखे नि केही फरक पर्दैन। तर कस्तो भने यस्तो सार्वजनिक कार्यक्रमहरू आयोजना यदि कसैले पनि गर्छ भने हाम्रो, किनभने हाम्रो त हिन्दू सनातनी भूमि हो नि त, हिन्दू सनातनी भूमिमा कम्तीमा पनि त्यहाँ आएका मान्छेहरूलाई एटलिस्ट 2 घन्टा भए पनि रिलिफ दिने काम गरियोस् के, तडपाएर पठाउने होइन नि त होइन। पैसा सैसा झारेर नाङ्गै बनाएर पठाएर के काम के, बहाना त जे पनि हामीले इमोसनल ब्ल्याकमेलिङ भन्छ त्यस्तोलाई। इमोसनल ब्ल्याकमेलिङ त जसले पनि गर्न सक्छ। म जे रोइ कराई गरेर जुन त्यो त नाटक भइगयो त्यो।
दान दिएर पाप पखालिन्छ?
दान दिएर पाप चाहिँ पखालिन्छ हेर्नु है, दान अब पखालिन्छ कहीँ कसरी तपाईँ यस्तो हुन्छ कार्मिक
पखालिन्छ? जस्तो जीवनभर भ्रष्टाचार गर्यो उसले, अब मर्ने बेलामा मजाले दान गर्यो, आफ्नो सम्पत्ति सबै दान गर्यो भने पाप पखालिन्छ?
दान कस्तो ठाउँमा गर्यो भन्ने कुरा हो। किन भन्नुहुन्छ भने तपाईँको यो संस्था हाम्रो चाहिँ धर्मले चाहिँ त्यही भन्छ, धर्मले चाहिँ दान जस्तो दान दानी जो छ होइन, दान गरेर चाहिँ आफ्नो पुण्य, आफ्नो जुन पाप छ पहिला गरेको कार्मिक छ, त्यो पाप कर्म चाहिँ पखालिन्छ भन्ने चाहिँ भनाइ नै छ शास्त्रमा चाहिँ त्यही लेखाएको छ। किनभने जनक राजाहरूले होइन धेरै धेरै ऋषि मुनिहरूले दान गरेर मुक्ति पाएको अथवा त्यस्तो खालको उदाहरण पनि छ कि।
ल हस् गुरु, तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना। बोल्न नि गाह्रो भइरहेछ।
हस् हस्, धन्यवाद सबैजनालाई, दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you very much.
हस्।